कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।
नेपालको आदिवासी जनजाति मध्ये एक छुट्टै पहिचान बोकेको जाति मध्ये लिम्बू जाति एक हो। यो नाम ली धनुकर्ण प्लस आबुहान्य शब्दबाट अपभ्रंश भएर लिम्बू नाम रहन गएको हो, जसको शाब्दिक अर्थ धनुकर्ण चलाउन सिपालु भन्ने हुन्छ। लिम्बूहरूले आफूलाई याक्थुम्बा पनि भन्छन्। यसको अर्थ याक किल्ला प्लस के धुम्बा जित्ने भन्ने हुन्छ। अर्थात् याक्थुम्बाको अर्थ चाहिँ किल्लामाथि विजय प्राप्त गर्ने भन्ने हुन्छ। लिम्बू जातिको आफ्नै मौलिक भाषा, लिपि, साहित्य, संस्कृति, रीतिरिवाज, वेशभूषा, चालचलन साथै चाडपर्वहरू छन्। नाचगानमा हाकपारे, पालम, ख्याली, साम्लो, मेरिङ, तुम्याहाङ साम्लो, मिख्वा साम्लो, मेखिम साम्लो आदि लिम्बू जातिको चिनारीका माध्यमहरू हुन्। जसमध्ये धान नाच लिम्बू जातिको एक प्रसिद्ध नृत्य हो, जुन नाचमा गाइने गीतलाई पालम भनिन्छ। धान नाच नेपालको पूर्वी जिल्ला पाँचथर, तेह्रथुम, ताप्लेजुङ, इलाम, धनकुटा, सङ्खुवासभा लगायत झापा, सुनसरीका केही क्षेत्र तथा भारतको दार्जिलिङ, सिक्किममा समेत लोकप्रिय छ। कार्तिकदेखि चैत्रसम्मको सुक्खा र फुर्सदिलो महिनामा विवाह, सुद्धाई, हाट बजार, मेला बजार आदिमा धान नाच नाचिन्छ। सानो सम्बन्ध केलाएर सानो नलाग्ने तरुनी तन्नेरीहरू एक अर्काको हात समाई गोलो घेरा बनाएर पालम गाउँदै नाचिने धान नाचको सुरुवात कहिलेदेखि भयो त्यसको आधिकारिक पुष्टि भने भएको छैन। मानव सभ्यताको सुरुवातदेखि नै लिम्बू जातिले धान नाच्दै आएको अनुमान छ। मल्ल शासनकाल नेपाली संस्कृतिको स्वर्ण युग मानिए पनि किराँत इतिहास अनुसार नेपाली संस्कृतिको प्रारम्भिक युगसँगै धान नाच नाच्न थालिएको इतिहास छ। लिम्बू मुन्धुम वेद अनुसार सृष्टिको सुरुवातमा भङ्गेराले घैया धानको बिउ लाएपछि मान्छेहरू कृषि युगमा प्रवेश गरेर र खेती गर्न थाले। यही क्रममा पाकेको अन्न चराहरूले नखाओस् भनी एकै ठाउँ जम्मा गरेर राखे। खलामा पनि चराहरू आउन छाडेनन्। तिनै चरा धपाउँदै धान झार्न खलामा गाउँका मानिसहरू जम्मा भएर धान मार्न छुइयाहाहा गर्दै नाच्न थाले। यसरी चरा धपाउन खलामा नाचेको नाच याराक धान कुल्चनुबाट अपभ्रंश हुँदै धान नाचको उत्पत्ति भएको मानिन्छ।
यो त झन् धेरै बिगाऱ्यो।